Everyone, welcome back to my YouTube channel. स्वागत छ मेरो युट्युब च्यानलमा। धेरै दिनपछि आज म ब्लग बनाउँदैछु, किनकि कामको व्यस्तताको कारणले हैन मैले ब्लग बनाउन पाएको थिएन। आज चाहिँ ब्लग बनाउँदैछु हैन। यो तपाईहरु देख्न सक्नुहुन्छ, यो मेरो बल्दको गोठ हैन, भाडा, यो चाहिँ भैँसाको भाडा हो हैन। यस्तो गयो हैन। यो चाहिँ अब बारी भएको हैन, यसमा चाहिँ खुर्सानी लगाएको छ। यो चाहिँ मैले बाढ हालेको, यो चाहिँ काँक्राको लागि, फर्सीको लागि यो चाहिँ भाडे हो हैन। यो चाहिँ घर तपाईहरु देख्न सक्नुहुन्छ हैन। यो घर, यसमा पनि बाढ हालेको छ मैले हैन। यसमा पनि यस्तो छ। यो चाहिँ मकैबारी, यो मकैबारी, यो चाहिँ हाम्रो यसमा चाहिँ घाँसको लागि लगाइने, घाँसको लागि यो भिटो हो हैन। यो चाहिँ हाम्रो कयारी मेलो भन्दछौँ हामी यसलाई। यहाँ चाहिँ धान भुइएको छ हैन, यता चाहिँ मुगफली छ, उता पनि मकैबारी छ, उता पनि मकैबारी छ हैन। यो चाहिँ मकैबारी, उता चाहिँ पहिले पुरानो घर थियो हैन। देखाउँछु, देख्न सक्नुहुन्छ हजुरहरू। ल ल नयाँ लाग्न सक्छ हैन। कुनै पनि अब भिडियो हाल्दाखेरि कुनै न कुनै चिज नयाँ लागिहाल्छ हैन। त्यसैले चाहिँ म चाहिँ हैन कुनै न कुनै उपाय गरेर भिडियो बनाइहाल्छु हैन। यसरी जान्छन् हाम्रो गाउँतिर गाडीहरू। चाहिँ अहिले रात पर्ने टाइम हो हैन, भिड हो हैन। यो भिडभन्दा तल चाहिँ गाउँ छ। यस्तो छ आइको गाउँ हैन। यो त पातलकोट कहाँको सानो उता चाहिँ मकैबारी छ। हाम्रो बाँस, यो दुइटै बाँसको रुख हाम्रै हो हैन। तर काम भने केही छैन, यस्तै छ। अब चाहिँ यसलाई कुनै व्यवस्था गरेर काम गरिन्छ हैन। कलेज खाइसक्यो। आज चाहिँ घाम लागेको अवस्थामा हामीले चाहिँ कपडा धोएर सुकाएको अवस्थामा भिडियो गर्दैछु हैन। घरको छेउमै हाम्रो पानी देख्न सक्नुहुन्छ हजुरहरू।
त्यो त हालेको खतरा थियो।